दर्शकबिन नमस्कार। यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डीआईजी केशव राज अधिकारी। हामी उहाँसँग समसामयिक राजनीतिक घटनाक्रमसँग केन्द्रित रहेर संवाद गर्दैछौँ। विशेष गरी पछिल्लो समयमा विभिन्न घटनाक्रमहरू सतहीमा आएका छन्। नेपाली राजनीतिमा पछिल्लो समयमा दलहरू दर्ता गर्ने क्रम जारी छ। एकपछि अर्को गरी एउटा एउटा पसल थाप्ने र त्यसको साउजी बन्ने होडबाजी अहिले चलिरहेको छ नेपाली राजनीतिमा। र यो सँगै व्यवस्था विरुद्धका आवाजहरू पनि उठिरहेका छन्। मङ्सिर 7 गतेबाट देश नै ठप्प पार्छु भनेका मेडिकल व्यवसायी दुर्गा प्रसाई आफै कर्याप झ्याप परेर हिरासतमा लगियो र हिजो मात्रै उहाँ रिहा भइसक्नु भएको अवस्था छ। र नेकपा एमाले तत्कालीन समयमा सत्ताको नेतृत्व गरिरहेको थियो, जो जनतालाई मन परेन र सडकमा पुर्याइदिए जनताले। जनताको विद्रोहले, विशेष गरी जेनजी विद्रोहले सडकमा पुगेको एमाले अहिले फेरि दादागिरी शैलीमा प्रस्तुत भइरहेको छ र नेकपा एमालेका नेताहरू जहाँ पुग्यो त्यहाँबाट लखेटिन थालेका छन्। हिजो मात्रै महेश बस्नेतलाई बारामा आक्रमणको प्रयास भयो र केही दिन अगाडि बाराको सिमरामा पनि दुखद घटना हुन पुग्यो। फेरि मुलुकलाई मुठभेडतिर लैजान खोजिएको रूपमा हेरिएको छ एमालेका गतिविधिलाई पछिल्लो समयमा। अन्य राजनीतिक दलहरू अब आगामी फागुन 21 गते हुने निर्वाचनलाई शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्नुपर्छ भन्ने पक्षमा रहेर त्यो निर्णय गरेर अगाडि बढिरहँदा एमाले भने संसद पुनर्स्थापनाको पक्षमा छ र भनिरहेको छ चुनाव हुन दिँदैनौँ कुनै पनि हालतमा। यसले फेरि मुलुकलाई मुठभेडतिर लैजान खोजेको सङ्केतका रूपमा हेरिएको छ। अब मुलुक कतातिर जान्छ, यसको निकास के हुन सक्छ, यी लगायतका विषयमा हामी संवाद गर्नेछौँ। संवादका लागि हामीसँग हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद।
संवादको प्रारम्भ गरौँ। अब मुलुकले थुप्रै क्षति बेहोर्यो, मानवीय क्षति पनि हामीले बेहोर्यौँ। के अरे व्यवस्था परिवर्तनकै नाममा सिस्टमै भएन भनेर, नेताहरू नै भएनन् फेर्नुपर्छ भनेर, कहिले व्यवस्था भएन फेर्नुपर्छ भनेर हामीले 2007 सालमा भौतिक एवं मानवीय क्षति बेहोर्यौँ। त्योभन्दा पछाडि 46 सालमा आयौँ, फेरि विद्रोह भयो, जनआन्दोलन भयो, त्यो बेला पनि मानवीय क्षति भयो, भौतिक क्षति भयो। त्यो पनि भएन भने 10 वर्ष सशस्त्र जनयुद्ध भयो, 17,000को बलिदानी भयो। त्योभन्दा पछाडि फेरि 2062मा आयौँ, दोस्रो जनआन्दोलनमा फेरि मानवीय क्षति र भौतिक क्षति देशले बेहोर्नु पर्यो।
हजुर,
भएन भनेर 2082मा फेरि सिस्टमकै लागि नेताहरू भएनन् फेर्न पर्छ भनेर फेरि विद्रोह भयो, जेनजी विद्रोह, त्यो पनि 76 जना हामीले गुमाउन पुग्यौँ। सधैँ यो सिस्टमकै लागि, व्यवस्थाकै लागि कतिसम्म लडिरहने, कहिलेसम्म लड्नुपर्ने होला भन्नुहोस् त, के देख्नुहुन्छ तपाईँहरूले?
हेर्नुहोस्, व्यवस्था आफैमा सुन्दर छ, राम्रो छ। व्यवस्थाका सञ्चालकहरू इमान्दार भएनन् है, त्यसैले गर्दा मुलुक यो अवस्थामा पुगेको हो। अहिले तपाईँले अघि भूमिकामा भन्नुभएको थियो निर्वाचन आउँदैछ तर चुनौती पनि धेरै बढिरहेछ हो।
हो,
मैले मुलुकले केही समय अगाडि मात्रै ठुलो क्षति बेहोर्नु पर्यो, साथसाथै धन र जनको क्षति बेहोर्नु पर्यो, साथसाथै सुरक्षाकर्मीहरूले शान्ति सुरक्षा राख्नको लागि बोकी हिँड्ने हतियारहरू पनि लुटियो र कारागार पनि ब्रेक गरियो हो।
बेहोर्नु पर्यो,
मैले यो कुरो किन सुरुमै जोड्न चाहेँ भन्दा तपाईँकै भूमिकालाई लिएर मैले यो जोड्न चाहेको हो। मुलुकमा चुनाव गराउने वातावरण हैन सबैको मुखमा के छ? प्रतिकूल छ। शान्ति सुरक्षाको अवस्था प्रतिकूल छ। किन प्रतिकूल छ? सबैले रट्के लाउनुहुन्छ अपराधी र लुटिएका हतियार।
हो,
मैले पटक पटक आजभोलि भन्दै आएको छु, त्यसलाई सुरक्षाकर्मीहरूले नै ठिक गर्छन्। सुरक्षाकर्मीले नै त्यसलाई चाहिँ नि नियन्त्रणमा लिने हो कि के गर्ने हो, दबाब चाहिँ नि सिर्जना गर्ने हो कि त्यो सुरक्षाकर्मीले गर्छ।
नियन्त्रण
निर्वाचनलाई तपाईँको भाँड्ने वातावरण, निर्वाचनको बेला अशान्ति मचाउने ती तत्त्वहरूलाई समयमै न्याप गर्छ है। त्यतातिर चाहिँ नि मलाई कुनै पनि चाहिँ नि के अरे तनाव हुन्छ जस्तो लाग्दैन। मेन चाहिँ नि असुरक्षित वातावरण बनाउने भनेको पोलिटिकल पार्टीहरूले हो। हेर्नुहोस्, उहाँहरू बाहेक अरूबाट निर्वाचन बिथोलिने कुनै चाहिँ नि मैले सम्भावना देख्दिनँ।
अनि नेकपा एमाले जसरी पनि निर्वाचन बिथोल्ने पक्षमा देखिन्छ अहिले,
मैले किन, कारण के?
त्यही देखियो नै त पछिल्लो समय।
निर्वाचन बिथोलिने कारण हुनु पर्यो नि त, निर्वाचन गर्न नदिने कारण हुनु पर्यो नि त। सबै दलहरूलाई यो सरकार ठिक छ, संवैधानिक एउटा संवैधानिक के अरे कानुनका विज्ञहरूसँग सल्लाह लिएर बनेको गभर्मेन्ट हो।
हो
प्राइम मिनिस्टरज्यूले राजीनामा दिँदाखेरि सबै दलहरूको सहमति लिएर बनेको सरकार हो। अहिले जे भने पनि भयो, किनभने त्यो बेलाको रेकर्ड त केही छैन, जे भने पनि भयो। संवैधानिक सरकार सबै पार्टीहरू निर्वाचनमा आउने वातावरण बनिरहेछ। काङ्ग्रेस त काङ्ग्रेस ठुलो दल, 8 मधेसी दलहरूले पनि विज्ञप्ति निकालिसक्यो होइन अस्ति।
हो,
सबैको लागि यो सरकार ठिक छ, यसले निर्वाचन गर्न सक्छ भन्ने त्यही पार्टीको लागि मात्रै चाहिँ नि विश्वसनीय वातावरण भएन। किन? तपाईँहरू फोर्स गठन गर्नुहुन्छ होइन, त्यो के को लागि? उहाँहरू के भन्नुहुन्छ? राष्ट्रहित, सायद शब्दै यही हो, राष्ट्रहित र नागरिकको जीवधनको तपाईँको रक्षा को लागि फोर्स गठन गर्नुपर्ने हाम्रो बाध्यता।
रक्षा।
यता स्थापित थायी चाहिँ नि सङ्गठन छ, सुरक्षा सङ्गठनहरू छ, संविधान र कानुनले चिनेको वैधानिक सङ्गठनहरू छन्।
एमाले भनेअनुसार त अब प्रहरी किन चाहियो, सेना किन चाहियो, होइन त, सशस्त्र किन चाहियो?
हो, हटाइदिए भइगयो नि त। उहाँहरूको भनाइअनुसार हेर्नुहोस् त, एउटा कुरो के, एउटा त्यत्रो ठुलो दल हो नि, जिम्मेदार दल हो, उहाँहरू राम्रा राम्रा चाहिँ नि नेताहरू हुनुहुन्छ त्यहाँ पनि त्यो पार्टीमा होइन।
हो, एमाले नै देशको सुरक्षा गर्ने भए। हो,
हामीले त मानेकै हो हिजोको दिनमा, आज पनि हामीले मानिरहेकै छौँ। हेर्नुहोस्, अभिव्यक्ति दिने क्रममा पहिलो दिन त्यो फोर्सको चाहिँ अध्यक्षज्यूले के भन्नुभयो? हामीले गुगल म्यापमा सबै सर्च गरेर बस्या छौँ, तपाईँहरूको घर घर घरमा हामी पुग्छौँ।
लोकेसन धम्की दिनुभयो हेर्नु त,
त्यो भने के? पहिलो दिन नै हेर्नुहोस् त, पहिलो दिन नै जीव धनको सुरक्षा र राष्ट्रिय हित भनेर भन्ने, यता चाहिँ नि त्यही पार्टीको त्यही चाहिँ फोर्सको अध्यक्षले होइन, हेर्नुहोस् त, सुने हो नि हामीले, हो गुगल म्यापमा हामी घर घर चाहिँ नि पुग्छौँ।
गठन गर्ने लिडरले लोकेसन हेरेका छौँ ठोकिदिन्छौँ भन्दै।
ल हेर्नुहोस् त, यो गम्भीर होइन। तत्काल नागरिकहरूले चाहिँ नि आवाज उठाउनु पर्थ्यो। अब पनि हिजोको दिनमा गल्ती भएको, नेताजीहरूको घर जलाउन हुन्न थियो, कानुनी दायरामा उहाँहरूलाई ल्याउनु पर्थ्यो, कुटपिट गर्न चाहिँ हुन्न थियो, त्यो कानुन विपरीत हो, भयो, गल्ती भयो। त्यो आक्रोशमा थिए जनताहरू, त्यो आक्रोश चाहिँ नि पोखियो, आक्रोशमा आए किन? त्यो पनि उहाँहरूकै कारण हो नि त। त्यसमा त कुनै मलाई बोल्नलाई दुविधै छैन। उहाँहरूकै पार्टीको जिम्मेदार नेताहरूले यो 23 र 24 गते को चाहिँ जिम्मेवार चाहिँ हामी हो भनेरै बोल्नुहुन्छ नि उहाँहरूले। यो अवस्था चाहिँ राम्रो चाहिँ होइन। हेर्नुहोस्, भिडन्तको मानसिकता कसैले पनि हिजो जेनजीले चाहिँ नि हिजो नेताजीहरूलाई बाह्र सिमरा जाँदा उहाँहरूले रोक्नुभयो होइन, अब रोक्न हुन्न थियो। अब के अरे अभिव्यक्ति पनि होइन, एउटा के भयो भन्दाखेरि अभिव्यक्ति दिँदा पनि अलिकति संयमित चाहिँ नि हुनु पर्यो कि होइन।
अनि शान्तिपूर्ण
उहाँहरू पनि होइन रोक्नुहुन्न थियो, उहाँहरूले नेताजीहरूलाई भाषण गर्न जाँदा सिमरामा आफ्नो कार्यक्रममा रोक्नुहुन्न, कसैले कुनै दलको रोक्नुहुन्न।
लोकतान्त्रिक अधिकार कसैको पनि खोस्नु हुँदैन
तर साथसाथै मृतक चाहिँ नि जेनजी भाइ बहिनीहरूको लासमाथि राजनीति गर्नु भएन, अपमान गर्नु भएन उहाँहरूको आन्दोलनलाई। अहिले भन्नुहुन्छ नि उहाँ हाहा हुहुको सरकार हो भन्नुहुन्छ।
सरकार
हेर्नुहोस् त, उहाँहरू भागाभाग गच्छे अनुसार कोही एयरलिफ्ट हुनुभयो, कोही गाडीबाट भाग्नुभयो, भागाभाग। हेर्नुहोस् त, त्यो दृश्य त चाहिँ नि तपाईँहरू त्यो दृश्यको तपाईँहरू साँच्चै हुनुहुन्छ, भोक्ता पनि हो।
हो।
सही कुरो त सही बोल्नु पर्यो नि। हाउ सरकार बन्दिने भने हेर्नुहोस् त,
अनि यो सरकार असंवैधानिक भयो रे, संसद विघटन असंवैधानिक भयो रे, हिजो जसले दुई दुई पटक संसद विघटन गरेका थिए।
अब विघटन गरेको हो। अब हेर्नुहोस्, यो के हो भन्दाखेरि अब त्यसमा पनि केही बार्गेनिङहरू छ होला, मैले बेला बेलामा बोल्ने गर्छु। अब सबै उहाँहरू लक्षित अनुसन्धान छ। हेर्नुहोस्, एउटा आयोगै छ होइन, आयोग पनि छ, आयोगले पनि उहाँहरूसँग सोधपुछ गर्छ सबैसँग, सबै भन्नाले जिम्मेदार तहमा चाहिँ जो जो हुनुहुन्थ्यो।
हो
यता उहाँहरू धेरै लक्षित चाहिँ नि मुद्दाहरू छ। के हो यो बार्गेनिङ टुल्स त होइन भन्ने पनि लाग्छ कि। हेर्नुहोस्, सबै भनी पनि रहेछन् नि, मिडियामा पनि आउँछ यो चाहिँ नि पक्कै पनि सरकारप्रति यो बार्गेनिङ चाहिँ नि टुल्स चाहिँ नि राख्या हो भन्छन् के सबैले होइन।
हो,
यो अवस्था भनेको उहाँहरूले मुलुकलाई यहाँ यो अवस्थासम्म ल्याउनु भयो कि हामीलाई हिजो चाहिँ नि राणा शाह तानाशाह भए, राजा आयो, राजा पनि चाहिँ नि तानाशाह भए, निरङ्कुश भए, वाक स्वतन्त्रतादेखि संवैधानिक हक अधिकारमा उहाँहरूले बन्देज लगाइदिनु भयो, यो हुँदै भएन, उहाँलाई पनि फाले।
निरङ्कुश भयो भने
प्रजातन्त्र आयो, गणतन्त्र आयो, यो सुखद अनुभूति त उहाँहरूले नै दिनुभयो नि हामीलाई, होइन?
हो,
अहिले किन अहिले यसलाई चाहिँ नि संस्थागत गर्ने, होइन,
उहाँहरूको पनि भूमिका हुनुपर्थ्यो।
उहाँहरूको हो नि त भूमिका।
हिजो गल्ती भयो ठिकै छ, तर अहिले त सुध्रिनु पर्थ्यो, तर अलिकति पनि आत्मआलोचना देखिएन एमालेमा।
हो हो, एकदम हो। अब दुःख लाग्छ हेर्नुहोस् हामीलाई त, हामी त यो देशको नागरिक हो, होइन? उहाँहरूकै कारणले गर्दा अशान्ति भयो भने प्रत्यक्ष असर पर्ने हामी पनि हो, हामीलाई पनि पर्छ हेर्नुहोस्, होइन? अब उहाँहरूलाई त केही छैन, सुरक्षा छ, उहाँहरूलाई सरकारले दिएका चाहिँ सबै चिजहरू छ, अप्ठ्यारो त हामी नागरिकलाई पर्छ। ह्यान्ड टु माउथ को समस्या हुने कति ठुलो समूह छ ल भन्नुहोस् त, व्यापार गरेर चाहिँ खाने, यो सहकारीले चाहिँ उहाँहरूको घरद्वारै लुटियो, त्यही सानो सानो व्यापार गरेर खाने छन् नि अझ पनि, अझ के अरे बन्द हडताल गर्नुभयो भन्ने त असर कहाँ पर्छ उनीहरूलाई हो नि त।
होइन, संसद पुनर्स्थापना नभएपछि हामी सडकमा आउँछौँ, आन्दोलन गर्छौँ। यति मात्र होइन, एमालेको नेता महेश बस्नेतले त अस्ति एउटा त्यही युथ फोर्स घोषणा कार्यक्रममा अभिव्यक्ति दिँदै भन्नुभएको छ, हामी संसद पुनर्स्थापना भएन भने हाम्रा नेताहरूलाई अब बयान दिन पनि बोलाउन नपाइने रे, बयान दिन बिना कारण दुःख दिने काम गर्यो भने बयानको नाममा हामी सिंहदरबार घेर्छौँ, 1 लाख कार्यकर्ता लिएर आउँछौँ भनेर चाहिँ खुला चेतावनी दिनुभयो।
हजुर, हो हो,
तर राज्यको ध्यान त्यस्ता अभिव्यक्ति नियन्त्रणमा छैन, त्यसले फेरि मुलुकलाई मुठभेडतिर लैजाने त होइन भन्ने आशंका पनि भयो।
गएन, हो हो, एकदम एकदम यो चाहिँ नि गम्भीर चाहिँ नि अभिव्यक्ति हो त्यो, गम्भीर।
प्रधानमन्त्रीलाई नै धम्की
त्यो भनेको हिजो राज्य सञ्चालनमा रहेका कोही पनि व्यक्तिको बेलामा दुर्घटना भयो, घटना भयो, धनजनको क्षति भयो, के भएको थियो सर, तपाईँको भूमिका के थियो भनेर सोध्न पनि नपाइने भयो। ल हेर्नु, संविधान र कानुनभन्दा माथि त कोही पनि हुन्न होला, हो कि होइन?
हो छैन,
उहाँहरूले सघाउनु पर्छ हेर्नुहोस् आयोगलाई। उहाँहरू आफै भन्नुहुन्छ त्यो बेलाको सरकारको प्राइम मिनिस्टरको कुनै भूमिका त्यो बेला थिएन, यो दमन गरेको भन्ने हो, त्यही गल्ती हो, त्यही गल्ती तपाईँको भूमिका के थियो, होइन?
हाम्रो गल्ती छैन पनि भन्ने, बयान दिन पनि नजाने
प्रशस्त आलोचनाहरू भएका छन् भनेर आयोगले सोध्ने विषय नै त्यही हो नि।
हो।
उहाँलाई त्योभन्दा बाहिरको त विषय चाहिँ नि सोध्दैन। मैले पनि भनिरहेको छु, मैले पनि तपाईँको त्यो घटना भएको तेस्रो चौथो दिनदेखि नै मैले पनि तपाईँहरूकै मिडियामा बोलिरहेको छु, कुनै पनि प्राइम मिनिस्टरले गोली हान्ने आदेश दिन सक्नुहुन्न, कानुनमा पनि त्यो छैन।
हो।
त्यही कुरा नै सोध्ने होला आयोगले। अनि त्यसपछि त्यहाँ नजाने पन्छिने उहाँलाई नै भोलि चाहिँ नि नराम्रो ट्याग लाग्छ पछिसम्म जानु भएन भने, होइन? त्यो सघाउनु पर्छ, होइन? बेला सबै अरू किन जाने त, ल भन्नुहोस्। अहिले अरूहरूलाई पनि बोलाउने भनेर अब करिब करिब आयोगले चाहिँ नि अब शीर्षस्थ व्यक्तिहरूसँग के अरे उहाँहरूको भनाइ लिने क्रम चाहिँ नि सुरु भएको छ। अरू किन जाने त? अरू पनि त राज्य सञ्चालनका चाहिँ हिस्सा थिए नि त, त्यो बेला भूमिका थियो नि त, उहाँहरू पनि किन जाने त? अनि
अनि एमाले त अब नैतिक रूपमा पतन भएको देखियो नि त।
प्रश्न चिन्ह छ हेर्नुहोस्।
जस्तो अस्ति मात्रै उहाँहरूले राष्ट्रको सुरक्षाका लागि, जनताको जीवधनको रक्षाका लागि, होइन, यो देशको स्वाधीनताका लागि, राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डताको रक्षाका लागि भन्दा चाहिँ एउटा युथ फोर्स गठन गर्नुभयो, होइन, भोलिन्टियर युथ फोर्स भनियो।
हो,
तर त्यसको कमान्डर नै चार चारवटा ज्यान मार्ने मुद्दा, चारवटा ज्यान मार्ने कसुर, अन्य तीनवटा अन्य मुद्दा आपराधिक पृष्ठभूमिको हुँदो रहेछ।
7वटा भन्ने सुने मैले, 7वटा। हो हो हो
अब आपराधिक पृष्ठभूमिकोलाई नै कमान्डर बनाएर जनताको सुरक्षा गर्ने रे, कस्तो लज्जास्पद हेर्नु।
हो, ल पहिलो दिन नै उहाँले बोलिसक्नुभयो त, मसँग चाहिँ नि गुगल म्याप छ, सबैको घर घरमा हामी पुग्छौँ। हेर्नुहोस् त, त्यसरी भन्नुहुन्छ। हिजो त अकल्पनीय क्षति भयो नि त, अकल्पनीय नेपालको इतिहासमै।
हो
फेरि त्यो दोहोरिने अवस्था आयो भने र प्रत्येक घर घरबाट जनता बाहिर आयो भने, जनता त उहाँहरूको मात्रै त होइन नि, जनता त सबै दलमा होलान्, होइन?
हो,
म पनि कुनै न कुनै चाहिँ नि के अरे दलसँग चाहिँ नि के अरे विचार मिल्ने व्यक्ति होला म पनि, उहाँहरूको मात्रै त होइन नि सबै चिज, होइन? त्यस्तो अभिव्यक्ति दिन हुन्न। हेर्नुहोस्, त्राही त्राही मान्छन् उहाँहरूले त। अब के सोच्नु भएको छ, तर एउटा कुरो हामी बाहिर बसेर वाज गर्छौँ, होइन, व्यक्तिहरूसँग भेट्छौँ, धेरै जनाधार उहाँहरूले खुस्काउँदै जानुभएको छ। हेर्नुहोस्, उहाँहरूको पक्षमा रहेको जनमत धेरै चाहिँ नि के अरे कम हुँदै चाहिँ नि गएको हामीले बुझेका छौँ।
भनेको
हेर्नुहोस्, त्यस्तो अभिव्यक्ति नदिनुहोस्, हिजोको ठुलो दल हो तपाईँको यो के अरे हाम्रो व्यवस्था परिवर्तनको लागि तपाईँ र तपाईँको दलको अथाह चाहिँ नि के अरे रगत र पसिना बग्या छ नि, होइन?
अनि एमाले सत्तामा पुग्नका लागि फेरि सत्तामा जानका लागि जस्तोसुकै हत्कण्डा मचाउन पनि तयार देखिन्छ गतिविधिहरू हेर्दा।
बस मैले बेला बेलामा के भन्छु, घुमी फिरी रुम्जाटार भन्ने छ नि, यो अरू केही पनि होइन।
रुम्जाटार
हेर्नुहोस्,
अनि निर्वाचन
मैले उहाँहरूलाई मात्रै भने, सबैको लागि हेर्नु, सबै अहिले जति पनि अब गला गला मिलाएर हिँडेको छ नि, 8वटा पार्टी 9वटा पार्टी, घर बस्नुपर्ने होइन उहाँहरू।
11 12वटा आराम गर्नुपर्ने,
अब यत्रो 35 वर्ष उहाँहरूले युवा अवस्थामा त उहाँहरूले चाहिँ नि भनौँ न जनताले आशा गरे अनुसार चाहिँ नि जुन बाँडिएका सपनाहरू नि होइन, पुरै नहुन सक्ने चाहिँ नि जुन बाँड्नु भएको छ नि सपनाहरू होलसेलमा, त्यो त सम्बोधन चाहिँ नि भएन। तपाईँहरू यङ उमेरमा लिडरसिपमा बस्दा त तपाईँहरूबाट जनताले पाउनुपर्ने कुरा पाएनन्, अब के पाउँछन्? त्यसले गर्दा बस्ने उमेरमा, घर बस्ने उमेरमा ल हेर्नुहोस् त 8-10 जना त्यो सिनियर चाहिँ नि लिडरजीहरू होइन, उहाँहरूलाई पनि अब अझ पनि राजनीति गर्नै छ।
छुट्टा छुट्टै समूह बनाएर चाहिँ राजनीति रोटी सेक्ने काम, फेरि सत्तामा पुगिन्छ कि भन्ने आश उहाँहरूमा छ फेरि पनि।
हो त यो जेनेरेसन, यो युथ चेतनासँग अब उहाँहरूको चेतना मर्ज हुनै सक्दैन।
तर समस्या के भयो नि, जस्तो उहाँहरूकै पछाडि फेरि ताली बजाउनेहरूको पनि कमी देखिएन क्या, वाह वाही गर्नेहरूको।
हजुर, हो हो हो।
मुलुक यो परिस्थितिमा पुगिसक्दा पनि आजको युवा पुस्ता फेरि त्यही पछाडि हिँड्ने, त्यही वरिपरि घुमिराख्ने, उनीहरूकै चाकरी गर्ने होइन, राम्रो भन्दा पनि हो
र ताली ताली ताली, यो ओठ चाहिँ नि ओठले हरकत गर्ने बित्तिकै ताली, मुखबाट के आउँछ थाहा छैन शब्द, अब ओठ चल्न थाल्ने बित्तिकै ताली। यो बिग्रेको पनि त्यही भएर हो। हेर्नुहोस्, कतिलाई यो तितो लाग्ला उहाँहरूलाई, हेर्नुहोस् बिग्रेको पनि त्यही भएर। जनता कहिले सुध्रिने? एकचोटि पुष्पकमल, यो मैले बेला बेला भन्छु, पुष्पकमल दाहालजीले एकचोटि साँचो बोल्नु भएको छ कि हामीलाई दोष नदिनुहोस् न, नेता नराम्रा नराम्रा नदिनुहोस् न, तपाईँहरूले नै हामीलाई चुनेर पठाउनुहुन्छ त हाम्रो के दोष, नराम्रो त तपाईँहरू हो भनेर उहाँले इमान्दारीका साथ बोल्नु भएको छ।
हो हो नि,
हो, सही कुरा हो। एक दिन सार्वभौम हुने दिन कुन दिन हो थाहा छ? एक दिन मात्र हामी नेपाली सार्वभौम हुन्छौँ।
त्यो हो निर्वाचनको दिन
त्यो कुन दिन भन्दाखेरि निर्वाचनको दिन 8 देखि 5 बजे, 5 बजेर 1 मिनट भएपछि सिद्धियो, सबै चिज सिद्धियो।
सकियो।
त्यो बेला त हामी चाहिँ इमान्दार हौँ न, 8 बजेर 5 मिनटमा राम्रा पात्रहरूलाई चाहिँ चुनौँ न।
भनेको डिआइजी साहब तपाईँले भन्न खोजेको चाहिँ हामी एक दिन मात्रै इमान्दार हुन सक्यौँ, राष्ट्रप्रेमी हुन सक्यौँ होइन, सही नेतृत्व चुन्न सक्यौँ भने, सही विश्लेषण गर्न सक्यौँ भने, मुलुकको हितमा सोच्यौँ भने देश आफै बन्छ।
हो हो, बन्छ,
नेतृत्व सही चुन्यौँ भने त देश बन्यो।
एकदम सही कुरा हो। त्यही हो, चुन्ने नै त्यही हो कि हामीले जनता हो सुध्रिनु पर्ने, उहाँहरूलाई किन दोष दिने?
भनेको सुध्रिनु पर्ने त जनता पनि छन् नि।
तपाईँले चाहिँ नि के अरे ब्यालेट बक्सबाट उहाँहरूलाई हटाउनुहोस् न, नयाँ आउँछ, नयाँले नयाँ हिसाबले डेलिभरी देला, दिन्छ।
हो हो, वर्षौँदेखि एउटै व्यक्तिलाई 5-6 पटक एउटै व्यक्तिलाई जिताएर पठाउँछन् त जनताको दोष भयो।
हो त, एकदम एकदम
तर यसमा जस्तो अब झापाले 5 पटक मानौँ, फर इक्जाम्पल केपी ओलीलाई पठाइदियो, शेरबहादुर देउवालाई 6 पटक डडेलधुराले पठाइदियो, तर हामी देशभरकाले प्रधानमन्त्री मान्नुपर्ने सिस्टम पनि त छ नि समस्या होइन।
6 पटक डडेलधुराले। हो हो, समस्या छ, हो त्यही हजुर, त्यही
संसदले प्रधानमन्त्री बनाइदिने, यदि जनताले चुन्ने भए त हामीले फरक पनि चुन्न सक्थ्यौँ होला, तर संसदले प्रधानमन्त्री चुन्ने भएकाले डडेलधुराले 6 पटक जिताइदिएको दोष देशभरका जनताले लिनुपर्ने भयो।
हो, त्यही भएर हो लिनुपर्ने हो एकदम। त्यही भएर त तपाईँको प्रत्यक्ष निर्वाचित होइन प्राइम मिनिस्टरको कुरो आएको छ, राष्ट्रपतिको आएको छ होइन।
प्रत्यक्ष निर्वाचित कार्यकाल।
अब अहिले त त्यो कुरा त सम्भव चाहिँ नि भएन, निर्वाचन त कुर्नै पर्यो होइन। त्यसले गर्दा जनता पनि सुध्रिनु पर्यो के। हेर्नुहोस्, जनता चाहिँ नि नसुध्रिने। हेर्नुहोस्,
अझ पहाडी भेगमा त के छ भन्नुहुन्छ भने मासु भातमा भोट हालिदिने होइन, दारूको भरमा भोट हालिदिने प्रचलन पनि छ क्या पहाडतिर होइन, पहाडी भेगतिर जहाँ अलिक चेतना कम छ त्यहाँका जनताहरू कसैले भनेका भरमा फलानुलाई भोट हालौँ भन्यो भने उसैलाई भोट हालिदिने त्यो प्रवृत्ति पनि छ।
छ छ हो छ छ। हाम्रो मानसिकता के भयो भने कानुन बनाउने, एउटा कुराको लागि कानुन बनाउने, तर कानुनको बाहिरबाट नतिजा खोज्ने जस्तो भयो कि। हेर्नुहोस्, जनता चाहिँ नि नसुध्रिँदासम्म मुलुकको चाहिँ नि राजनीति चाहिँ सफा चाहिँ हुँदैन। हेर्नुहोस्, अब अहिले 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 अब मलाई अर्को उदेक लाग्दो, हेर्नुहोस् है, उदेक लाग्छ कि त्यत्रो जेनजी भाइ बहिनीहरू लगायतले चाहिँ नि शहादत प्राप्त गरे।
76 जना हेर्नुहोस् त,
हेर्नुहोस् त, त्यत्रो चाहिँ नि क्षति भयो, तर अहिले त्यही युवा भाइ बहिनीहरू कति चिरामा चाहिँ नि विभक्त छन्। आधिकारिक व्यक्ति को हो तपाईँ हामीलाई आजसम्म पनि थाहा छैन, हो कि होइन? उहाँ नक्कली र सक्कलीमै दोहोरी छ उहाँहरूको। यो बेला तपाईँको एउटा लाठी त तपाईँ मैले नै सजिलैसँग भात दिन सक्छौँ, लाठी 10वटा एकै ठाउँमा भयो भने बलियो हुन्छ नि। खोइ त उहाँहरू चाहिँ नि त्यसरी एउटा चाहिँ नि एउटै मत बोकेर अगाडि आउनुपर्ने होइन। अब अहिले त फिल्डमा गएर मुलुक चाहिँ नि चुनावमय चाहिँ हुनु पर्थ्यो, अहिले आन्दोलनमय छ, द्वन्द्वमय छ।
जस्तो हो
हेर्नुहोस्,
फेरि सुशीला सरकार पनि फाल्नुपर्छ, गृहमन्त्री पनि ठिक भएनन्, यिनीहरूलाई फाल्नुपर्छ, अर्को सरकार ल्याउनुपर्छ भन्न थालिसके जेनजीहरू बिच नै।
हो भइसक्यो भइसक्यो स्वार्थको चाहिँ नि के अरे द्वन्द्व भइसक्यो। हेर्नुहोस्, किन फाल्नु पर्ने हो थाहा छैन फेरि। हेर्नुहोस्, किन फाल्नु पर्ने हो थाहा छैन। अब निर्वाचन त 3.5 महिना छ होला सायद, होइन?
हो, फागुनमा भने पछाडि अब 3 महिना हो।
3.5 महिना होला सायद, 3.75, 3.5 महिना होला। अहिले चाहिँ नि मुलुकै चाहिँ नि के छ, आन्दोलनमय छ। तपाईँले सुरुमा चाहिँ नि एउटा शब्द प्रयोग गर्नुभयो, हटियाहरू खुलेका छन् भनेर, दलीय हटिया। हेर्नुहोस्, मैले बेला बेलामा भन्छु मिडियामा, दलीय हटियाहरू प्रशस्त चाहिँ नि खुलेका छन्। तर एउटा कुरो के छ भन्दाखेरि यी हटियाहरू सिजनल हुन्, मौसम अनुसार ट्युनिक लागेका हुन्, सिजनल हुन् के सबैलाई च्याके थाप्नु परेको छ। न उहाँहरूको बहुमत आउँछ, हेर्नुहोस् है, न उहाँहरूले, मैले सबैलाई भन्दिनँ फेरि, केहीलाई नितान्त केही व्यक्ति महानुभावलाई छोडेर अधिकांश चाहिँ नि सिजनल के अरे दलीय चाहिँ नि के अरे हाटहरू खोलेर आएका छन्।
हो हो।
र यो चुनाव सकेपछि यी हाटहरू बन्द हुन्छन्। हेर्नुहोस्, त्यो ध्रुव सत्य हो, हाटहरू बन्द हुन्छन् र उहाँहरू आफ्नो आफ्नो पुरानै कर्ममा जानुहुन्छ। हेर्नुहोस्,
जस्तो डिआइजी साहब, अब तपाईँले जेनजी विद्रोह सुरुमा त त्यो प्रोटेस्ट थियो, एउटा सामान्य सामाजिक सञ्जालमाथिको प्रतिबन्धको फुकुवा र सुशासन हुनु पर्यो यो देशमा होइन, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, जिरो करप्सनको माग लिएर नितान्त दुईटा माग मात्रै लिएर सडकमा गएका थिए जेनजीहरू।
हजुर हजुर, हो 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 हो
तर त्यो विद्रोह त्यो दिन प्रहरीबाट बर्बर दमन भयो राज्यका तर्फबाट। जब 19 जनाले ज्यान गुमाए पछिल्लो दिन त्यसको फलस्वरूप विध्वंस हुन पुग्यो, 24 गतेको विध्वंस। यो सरस्वती हेर्दा 76 जनाको बलिदानी भयो। हामीले हाम्रा सिंहदरबारहरू, ऐतिहासिक धरोहरहरू पनि ध्वस्त भए। सिंहदरबार, बालुवाटार, शीतल निवास होइन, संसद भवन लगायतका हाम्रा सार्वजनिक सम्पत्तिहरू पनि नष्ट पार्ने काम भयो विध्वंस मार्फत। समग्रमा तर दुःखद के भयो भने विडम्बना अहिले ती अभियन्ताहरू नै नेता बन्ने हुडबाजीमा होइन, दल खोल्ने, अब चुनावमा जाने, यसले के उपलब्धि दिन्छ? मानौँ चुनावमा जालान्, एक सिट जितेर आउलान्, अर्को साथीले 2 सिट जितेर आउला, अर्को टिमले 4 सिट जित्ला होइन। यो हेर्दा समग्रमा चाहिँ ती 76 जनाको बलिदानी त बालुवामा पानी सरह हुने देखियो नि होइन।
हो, तपाईँको जेनजी भाइहरूलाई अथवा नयाँ युवा युवतीहरूलाई होइन दल खोल्न पाउने उहाँहरूको चाहिँ अधिकारै हो होइन, उहाँहरूको अधिकार हो, दल खोल्न पाउनुहुन्छ, उम्मेदवार हुन पाउनुहुन्छ होइन, निर्वाचन लड्न पाउनुहुन्छ। तपाईँले भने जस्तो मैले त यो अवस्थामा त उहाँहरू जित्नुहुन्छ कि हुन्न त्यो पनि थाहा छैन र हो र बहुमत पनि चाहिँ नि आउने सम्भावना मैले देख्दिनँ, किनभने एकै हुनु भएको छैन।
एकताबद्ध हुनुपर्ने होइन र आजको आवश्यकता।
कसलाई चिन्ने? जस्तो तपाईँले मैले मत दिने अधिकार त हामीसँग छ नि, कसलाई दिने हामीले पनि कुन जेनजी हो थाहा नै छैन। हेर्नुहोस्, मत हामी कुरेर बसिरहेछौँ, हेर्नुहोस्, थरी थरीका छन्।
थरी थरीका जेन्जीहरू छन्, कोही राजावादी जेन्जी, कोही एमाले जेन्जी, माओवादी जेन्जी, काङ्ग्रेस जेन्जी
हेर्नुहोस्, हो, कोही कोही राज्यका संयन्त्रहरूलाई थर्काउँदै हिँड्छन्, कोही चाहिँ नि होइन यो कानुनी राज्य हो, कानुनी राज्यमा कानुन बमोजिम हिँड्नु पर्छ।
पर्छ भनिराखेका छन्।
राम्रा पनि छन्, हेर्नुहोस् त कति राम्रा राम्रा चाहिँ नि के अरे अभिव्यक्तिहरू चाहिँ आउँछन्।
हो,
कुनै विषयमा टिप्पणी गर्दा पनि उहाँहरू तर्कसङ्गत चाहिँ नि टिप्पणी उहाँहरूले गर्नुहुन्छ।
गरिराख्नु भएको छ।
खोइ त एक भएको एक हुनुपर्ने होइन भने
भनेको जेन्जीहरू एक हुनुको अर्को विकल्प छैन मुलुकलाई निकास दिनका लागि होइन।
छैन, नभए त आउने उहाँहरू नै हो, फेरि
त्यही देखियो नि अब त निर्वाचन मार्फत त आउने हुने नै।
उहाँहरू नै हो, किनभने उहाँहरूको ग्रास रुटसम्म चाहिँ सङ्गठन छ, कार्यकर्ता छ होइन। अब त्यो जनता चाहिँ सुध्रिने मुडमा
अनि डिआइजी साहब, यो नेपाली राजनीतिमा एउटा रोग जस्तो भयो होइन। जस्तो 2000 52 सालबाट सुरु भएको सशस्त्र जनयुद्धमा पनि सँगै रहेकाहरू पछि टुक्रिएर विभिन्न समूहमा विभाजित भई 12-13वटा टुक्राहरू छन् अहिले।
हजुर
त्यसै हरेक विद्रोहमा विद्रोह हुने, त्यो विद्रोहमा नेतृत्वकर्तामा रहेकाहरू पछि गएर छुट्टिने, तिनीहरूबीच कुरा नमिल्ने, त्यो एउटा नेपाल राजनीतिमा एउटा नजिर जस्तै बस्यो होइन।
हजुर, कुरा नमिल्ने विषय एउटै हो। उहाँहरूलाई नै 30-40 वर्षदेखि पार्टी सभापति हुन परेको छ र उहाँहरूलाई नै सत्ताको साँचो चाहिँ नि लिनु परेको छ।
हो हो, प्रत्येक
यही होइन, यो बाहेक केही छ? त्याग समर्पण भन्ने छ केही?
भनेको सबैको उद्देश्य पद सत्ता मात्रै हुने रहेछ होइन।
केही पनि होइन। म्युजिकल सत्ता भनेको म्युजिकल चेयर हो, हामीहरू नै हो। यो चेयरका हकदाता के अरे हक, यो चेयरमा हक हाम्रो मात्रै छ, तिमीहरू भनेका हाम्रा फलोवर्सहरू हुन्, हामीले जे मैले जे भन्छु त्यही गरे भन्ने, यही हो, अरू केही पनि छैन। हेर्नुहोस् त अहिले चाहिँ नि अमेरिकाका राष्ट्रपतिहरू हेर्नु, कहाँ कहाँको एक्जाम्पल दिउँ के मैले, त्यति टाढा पनि जानै पर्दैन, हामीभन्दा अलि सम्पन्न मुलुकका राष्ट्रपति प्राइम मिनिस्टर चाहिँ नि हेर्नुहोस् त जागिर खाएर हिँडिरहेछन्, जागिर खाएर हिँडिरहेछन् होइन, सरकारी सरी के अरे विभिन्न ठाउँमा चाहिँ नि आफ्नो के अरे आम्दानीको लागि होइन जागिर खाएर हिँडिरहेछन्।
भारतकै कुरा गरौँ, हो।
उहाँहरूलाई परेको छैन 3 चोटि 4 चोटि 5 चोटि छैन। हेर्नुहोस् त सम्मानित जीवन चाहिँ नि उहाँहरू बाँचिराख्नु भएको छ। भारत चाहिँ नि हेर्नुहोस् त छिमेकी मुलुकै हेरौँ न, हामी कहाँ टाढा किन जाने हामी होइन। मनमोहन सिंहले बसाइदिएको, पूर्व प्राइम मिनिस्टर स्वर्गीय मनमोहन सिंहले जग हालिदिएको चाहिँ नि अर्थतन्त्र माथि टेकेर अहिले भारतको मोदी गभर्मेन्ट तेस्रो विश्वको तेस्रो चाहिँ नि अर्थतन्त्र चाहिँ नि हुने चाहिँ नि दौडमा छ। हेर्नुहोस् त हामी कहाँ मोदी नै भन्नुहोस् 12 वर्षदेखि एउटै व्यक्ति प्राइम मिनिस्टर छ, हामी कहाँ 35 वर्षमा 30वटा प्राइम मिनिस्टर चाहिँ नि भएको छ होइन। एउटा प्राइम मिनिस्टरले चाहिँ नि के अरे प्राइम मिनिस्टरमा नियुक्ति भइसकेपछि उहाँले 3 चोटि त चाहिँ नि विश्वासको मत लिनुपर्छ हाम्रो देशमा, हो कि होइन? दाहालजी हुँदा यो अवस्था छ के। हेर्नुहोस् कसैलाई छोड्नै नचाहने यो पार्टीको चाहिँ सभापति, किनभने पार्टी सभापति भइसकेपछि आफ्नो दलले मेजोरिटी ल्यायो वा समीकरण मिल्यो भने आफै पिएम हुने। हेर्नुहोस्
अनि त्यस्तो छोड्नै नमिल्ने होइन, त्यसमा बसिसके पछाडि, त्यसमा रमाइसके पछाडि त्यस्तो के हुँदो रहेछ, के लाग्छ तपाईँलाई?
हो, ओहो त्यहाँ त बाफरे असीमित चाहिँ नि सुविधाहरू छ, असीमित छ। हेर्नुहोस् यसो दायाँ हेऱ्यो राजदूतको पद तिमी, यता हेऱ्यो संवैधानिक अङ्गको पद तिमी, मन्त्री त टिके हो टिके। हेर्नुहोस् अहिले यो सरकार यो पोलिटिकल पार्टीको चाहिँ होइन नि, मन्त्री बन्न सकस भयो नि त्यहाँ। किन सकस भयो भन्दाखेरि जेनजीका विभिन्न भाइ बहिनीहरूलाई मिलाउनु पर्ने भयो, स्वार्थ समूहहरू पनि त्यहाँ थियो। अब पोलिटिकल पार्टीको सरकार भएको भए त त्यो अहिले नौ हुनुहुन्छ होइन, होइन त्यही दिनै हुन्थ्यो सबै।
हो,
हेर्नुहोस् छ त त्यहाँ त्यस्तो चास्नी छ, हेर्नुहोस् त चास्नी छ नि त्यहाँ त, सबै आफ्नै पोल्टोमा छ, खल्तीमा छ, टपक्क टिप्ने हो दिने होला त त्यहाँ त त्यहाँ। अनि यस्तो असीमित राज्यले जुराइदिएको सुविधाबाट कोही वञ्चित हुन चाहन्छ? चाहँदैन नि तपाईँ।
त्यो हालीमुहालीबाट अछुत हुँदा चाहिँ छटपटी भएको छ उनीहरू,
हो छठ करोडौँ रुपियाँ स्वास्थ्य उपचार सिटामोल पाउन सकेका छैन। छाउपडी हेर्नुहोस् गोठमै चाहिँ नि महिला दिदीबहिनीहरूको चाहिँ नि मृत्यु वरण चाहिँ नि हुन्छ, सिटामोल खान पाइरहेको छैनन्,
मृत्यु भएको छ। दुर्गममा के अरे बिरामी बोक्ने स्ट्रेचर छैन, उनीहरू हेलिकप्टर चार्टर गरेर विदेशमा उपचार गर्न जान्छ,
छैन। उहाँहरूलाई त राज्यले चाहिँ नि तिर्दिन्छ सबै सुविधा।
उपचार खर्च पनि फेरि राज्यले दिने।
हेर्नुहोस् त राज्यले तिर्दिने, असुल्न पर्छ।
भनेको सिस्टममा सुधार पनि त जरुरी देखियो नि,
हेर्नु आजसम्म यो क्रान्तिकारी सरकार बन्यो भने जेनजीहरूको अथवा कुनै युवाहरूको विकल्प भएका आएकाहरूको सरकार बन्यो भने सम्पूर्ण चाहिँ नि राज्य कोषमा ल्याउनुपर्छ। उहाँको चाहिँ नि के के गरेर हुन्छ, कहाँबाट ल्याउने हो, पाइन्छ तपाईँ र मेरो कर
तर सरकारले गर्दैन डिआई साहब। जस्तो अहिले भनेको त त्यही हो नि, जेनजीहरूले उनीहरूको सम्पत्ति जफत गर्नु पर्यो, भ्रष्टाचारमा के अरे जति पनि काण्डहरू छन्, ठुला ठुला भ्रष्टाचारका काण्डहरू, नेताहरू जोडिएका होइन, तत्कालीन मन्त्रीहरू, सांसदहरू, नेपाल सरकार मुद्दाहरूमा चाहिँ के अरे छानबिन गर्नु पर्यो भनिरहेका छन्, तर राज्य गर्दैन, जोसुकै आए पनि।
हो। राज्यले अहिले राज्य भन्नाले अहिलेको सरकारले जसरी छोटो समयमा जानुपर्ने हो त्यो जान नसकेको पक्कै हो, समस्या पनि होला। जेनजी भाइ बहिनीहरू पनि केही मात्र बाधक बन्छन् रे भन्ने सुन्छु, काम गर्न दिन्नन्, स्वतन्त्रतापूर्वक काम गर्न दिया छैन भन्ने पनि सुन्छु। निर्वाचन यो सरकारको लक्ष्य हो होइन, तर साथसाथै हिजोका विभिन्न पोलिटिकल पार्टीहरूको सरकार रहँदा बन्द गरेको फाइल त अहिले बिस्तारै बिस्तारै चाहिँ मैले त होइन, केही फाइलहरू त खुलेकै मैले देखिरहेको छु।
खोल्नु पर्थ्यो नि।
जस्तो एउटा ज्वलन्त एकदमै चर्चाको विषय पाएको कुन थियो, नेपाल ट्रस्टको जग्गा, त्यो दरबार चाहिँ नि मार्गको हो।
हो, नेपाल ट्रस्टको मार्ग
त्यसले त निकै त्यो बेलामा मिडियाहरूमा चाहिँ नि कभरेज पायो नि, त्यसले बन्द भयो नि त 81 सालमा त, अहिले त खुलेछ त।
हो।
त्यसमा संलग्न भएका व्यक्तिमाथि त अनुसन्धान छ, अहिले अदालतले चाहिँ थुनामा राख्ने आदेश दिएको छ। मैले अर्को कुरा पनि सुने 3-4 दिन अगाडि प्राइम मिनिस्टरज्यूले बोलाएर सम्बन्धित निकायहरूलाई त्यो फाइलहरू कुन कुन हो, नेताजी वा अन्य व्यक्तिहरू लक्षित फाइलहरू चाहिँ नि कुन कुन हो, अनुसन्धान चाहिँ नि
अनि प्रचण्डमाथि पनि अनुसन्धान गर्ने भनिसक्नु भएको छ भन्न त, देउबाहरूमाथि पनि गर्ने।
हो बढाउने भन्ने कुरो आएको छ। यो कुरो त हामीले हिजोका दिनमा त कल्पना पनि गर्न सक्थेनौँ कि हेर्नुहोस् अहिले होइन, अहिले त त्यस्तो छ नि। अब अलिकति के हुन्छ भने अब नागरिक भएको, यो देशको नागरिक भएको नाताले चाहिँ नि चिन्ता लाग्दो रहेछ कि हेर्नुहोस्। हिजो त सर्भिसमा चाहिँ नि हुने नहुने जे पनि गर्न पर्थ्यो, जायज नाजायज सबै कामहरू गर्नु पर्थ्यो। अहिले सेवानिवृत्त भइसकेपछि नि होइन, एउटा नागरिक भएर चाहिँ नि बसेर ती दिनहरू चाहिँ नि सोद्धाखेरि दुःख लाग्छ। हेर्नुहोस्,
अनि तपाईँले त तिता मिठा पलहरू त्यहाँभित्र अनुभव गर्नु भएको छ नि होइन?
धेरै कुराहरू थाहा छ, धेरै कुराहरू थाहा छ।
साँच्चैकै राज्य कति, राज्यका सञ्चालकहरू कति निर्दयी छन् राज्यप्रति भन्ने
अब कति दुरुपयोग चाहिँ राज्यका संयन्त्र कसरी दुरुपयोग हुन्छन् त्यो त म त प्रत्यक्ष रूपले साक्षी नै छु नि।
दुरुपयोग हुन्छन्।
अब मसँग अब अहिले त्यो एउटा जिम्मेदार निकायमा बसेर निवृत्त भएको व्यक्तिले म हावादारी बोल्न चाहन्न होइन। अहिले चाहिँ नि यो के अरे फलोवर्स र चाहिँ नि के अरे भाइरल हुन म चाहन्न।
हो हो।
मसँग धेरै सूचनाहरू छन् त्यो बेलाका पनि, अहिले पनि मैले पाएको छु, तर म भाइरल हुन चाहन्न होइन। फ्याक्टमा टेकेर हामी बोल्नुपर्छ होइन। अब त्यसले गर्दा अहिले छोटो समयमा हामीलाई सबै चिज चाहिएको छ। हेर्नु, छोटो समयमा सरकार बनाउन गठन भएको यो के अरे सरी निर्वाचन गराउन गठन भएको यो सरकारबाट अहिले सबै चाहियो। तपाईँले हिजो 35 वर्षसम्म नपाएको चिज पनि अहिले नै चाहियो उहाँहरूबाटै। सुशीला म्यामले, प्राइम मिनिस्टरज्यूले डेलिभरी गर्नु पर्यो सबै समस्याहरू। ल हेर्नुहोस्, सम्भव छ
अनि जस्तो प्रश्न त अहिलेको अन्तरिम सरकारमाथि पनि उठिरहेका छन् नि, कम्तीमा प्रश्न उठे पछाडि त्यसको जवाब दिने नैतिक जिम्मेवार त सरकार प्रमुख अथवा सरकारसँग सम्बन्ध संयन्त्रहरूको पनि हुन्छ नि होइन?
होला, हो
हिजो त्यही भएन भनेर विद्रोह भएको हो, त्यही भएन भनेर 76 जनाको बलिदानी भएको हो, झन्डै 2500 जनाभन्दा बढी घाइते योद्धाहरू छन्, अहिले पनि कतिपय अस्पतालमा छन्।
होला। अब हजुर छ, धेरै छन् हो।
तर यो कुरा भइरहँदा जस्तो अहिलेको अन्तरिम सरकारमाथि पनि विभिन्न प्रश्नहरू उठिरहेका छन्, अर्थमन्त्रीमाथि पनि कर छुट दिएको कुरामा प्रश्न उठेको अवस्था छ, त्यसरी कुलमान घिसिङले विद्युत सम्झौताको कुरा छ।
हजुर हजुर हजुर,
अब हिजो मात्रै एउटा समाचार आएको छ, प्रधानमन्त्रीका स्वकीय सचिवले आफ्नै परिवारभित्रकालाई जाहिर खुवाइदिए अरे, नियुक्ति दिइदिए अरे, हेर्नुहोस् त।
श्रीमतीको के के हो के के हो सुनेको छु मैले। हो, त्यो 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 यो देख्नलाई सरकार बनेको होइन।
अनि यही देख्नलाई थियो त भन्ने पनि छ नि त। अनि अर्को कुरा
त्यो त्यो भाइ बहिनीहरूले चाहिँ नि आफ्नो ज्यान दिए नि, ज्यान अर्पण गरे नि। यो स्वकीय सचिवमा श्रीमतीहरू राख्ने, यो राख्ने, ऊ राख्नेको लागि त्यो ज्यान चाहिँ नि अर्पण गरेका होइनन्।
थिएन, जस्तो सुशासनको कुरा गरिरहँदा यो सरकारको ध्यान पनि कमजोरमाथि नै देखिन्छ हैन।
हजुर,
सर्वसाधारणलाई त क्र्यापझ्याप पारिरहेछ, माइतीघरमा गयो भने पनि समातेर हिरासत लैजान्छ, तर केही शक्तिशाली मान्छेहरू तत्कालीन समयमा सत्ताको नेतृत्व गरिरहेकाहरू खुलेम खुलेम चुनौती, राज्य सत्तालाई नै चुनौती दिँदै नेपाली समाजलाई नै एक किसिमले त्रासमा राख्ने गरिकन जसरी धम्की दिँदै हिँडेका छन्, उनीहरूलाई केही छैन।
हो, त्यो गलत हो। हो हो हो, द्वन्द्व के समाजमै चाहिँ नि द्वन्द्व सिर्जना गर्ने अवस्था आउने जस्ता अभिव्यक्तिहरू चाहिँ आइरहेछन्।
हो, सिर्जना गर्ने काम गरिरहेछन्, आइरहेछन्, तर सरकार
लगामै छैन हेर्नु, जे जे मनमा लाग्यो त्यही त्यही बोलिरहेछन्। अर्को चाहिँ नि ठुलो दुर्घटना चाहिँ नि होला कि भन्ने त्रासमा हामीहरू बस्नुपर्ने अवस्था छ।
होला देश गृहयुद्धतिर जाने हो कि भन्ने त्रास पनि छ।
हेर्नुहोस्, हो त, हो त, हो। तपाईँले अरूको अस्तित्वै स्वीकार्न चाहनुहुन्न भने ऊ त आउँछ त अगाडि चाहिँ नि फ्रन्टमा आउँदैन।
भनेको एमाले आफ्नो खुट्टामा आफैले बन्चरो हान्ने काम गरिरहेछ जस्तो लाग्छ है।
त्यस्तै गरिरहेको छ। अब त्यहाँ त विद्वानहरू हुनुहुन्छ फेरि सबैजना, उहाँहरूको अभिव्यक्ति सुन्दा उहाँहरूलाई चाहिँ नि ब्रह्माण्डबारे चाहिँ नि के थाहा छैन होला र होइन। त्यस्तो म सुनिन्छ नि, यहाँहरूले पनि सुन्नु भएको छ नि।
हो हो,
उहाँहरू त्यस्तो चाहिँ नि भनौँ न ज्ञाता व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूले अलि सोच्नुपर्ने हो यो कुराहरू। फेरि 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 सरी, फेरि यो कुरो चाहिँ नि उहाँहरूको दुई चारजनाको मुखबाट मात्रै आइरहेछ।
ओके डिएम साहब,
अधिकांश चाहिँ नि नेताजीहरूले परिस्थिति बुझ्नु भएको छ कि यस्तो बेला बोल्न नहुने, उहाँहरूले बाहिर पो बोल्न सक्नु भएको छैन त। उहाँहरूमा पनि बिचमा चाहिँ नि दुईटा धार छ, उहाँहरूले पनि त्यस्तो न
दुईटा धार छ नि एमाले भित्र पनि अहिले यही विषयमा पनि, जेनजी आन्दोलनको विषयमा पनि दुईटा मतहरू छन् एमाले भित्र।
हो
एक पक्षले भनिरहेको छ जेनजी विद्रोहलाई सम्मान गर्नुपर्छ भनेको चाहिँ, अर्को पक्ष चाहिँ अपराधीकरण गरिराखेको।
हो एकदम हो, त्यो गर्न हुन्न देशको लागि
जस्तो युथ फोर्स बनाउने कुरामा पनि केही नेताहरूको असहमति छ, ईश्वर पोखरेल लगायतका नेताहरूको त असहमति छ नि, युथ फोर्स किन चाहियो भन्नुभएको छ उहाँहरूले।
कि हो छ, एकदम छ, हो हो। होइन तपाईँको के अरे मुलुकलाई चाहिँ नि विभाजनतिर लैजाने सोच चाहिँ नि कसैले पनि राख्नुहुन्न के।
केही त मदन भन्ने
त्यो पनि यस्तो बेला जुन बेला कि चाहिँ नि मुलुक जलिरहेछ, शहादत प्राप्त गरेका चाहिँ नि आमा बाउहरू हेर्नुहोस् न, उहाँको अभिभावक जसको चाहिँ नि काख रित्तिएको छ नि, विभिन्न फोरमहरूमा चाहिँ नि रुँदै हिँड्नु भएको छ।
हो
यो बेला उहाँहरूलाई अपमान गर्ने, उहाँहरूलाई थप पीडा दिने काम कसैबाट पनि गर्न हुँदैन।
नहोस्।
हेर्नुहोस्, दुर्भाग्यपूर्ण हुन्छ।
एमाले भित्र पनि केही नेताहरू त अहिले पनि के अरे जेनजी आन्दोलनलाई सम्मान गर्ने हैन, अब पुस्तान्तरणको बहस गर्ने अथवा तत्कालीन घटनाको जिम्मा, नैतिक जिम्मा तत्कालीन सरकार प्रमुखले लिनुपर्छ भनिराख्नु भएको छ।
हो छ, हो
यसो हेर्दा त केही मान्छे त त्यहाँभित्र पनि अझै पनि राम्रा छन् नि, ढिलो चाँडो एमाले भित्र विस्फोट हुने सम्भावना पनि छ,
होइन, राम्रो छ नि। मैले तपाईँलाई सुरुमै त्यही भएर भने नि, सबै दलहरूमा के सबै दलहरूमा राम्रा नेताजीहरू पनि हुनुहुन्छ, तर उनीहरूलाई चाहिँ माथि उठ्नै दिएको छैन।
तर उनीहरूलाई माथि उठ्न दिएको छैन।
अहिले धन्न यो जेएनजी विद्रोह के अरे विद्रोह पछि बल्ल दोस्रो तेस्रो लेयरका युवाहरू बोल्न थालेका छन् अहिले, हो कि होइन?
हो हो,
त्यो बेला त उहाँहरूको आवाज पनि सुनिन्थेन, दबाइन्थ्यो।
दबाइएको थियो।
काङ्ग्रेसमा त अझ यो द्वन्द्व हुनुभन्दा अगाडि नै चाहिँ नि गगनजीहरू लगायत केहीले बोल्न सुरु गरिसक्नु भएको थियो। हेर्नु, सबैलाई चाहियो 30-40 उहाँहरू जो चाहिँ नि के अरे एमालेमा, काङ्ग्रेसमा, माओवादीमा, मधेसवादीमा जो जो युवा नेताहरू चाहिँ नि पार्टीमा योगदान दिनुहुन्छ नि, उहाँहरूको पनि त एउटा लक्ष्य हुन्छ होला नि, म पनि चाहिँ नि त्यो तहसम्म चाहिँ नि पुगौँ। सधैँ त्यो बाटो चाहिँ नि छेकेर हेर्नुहोस् त बस्ने, त्यो कति कुण्ठा होला, कति पीडा होला के उहाँहरूमाथि पनि। तर छताछुल्ल चाहिँ नि हुनुपर्छ। हेर्नुहोस्, अब मुलुकले धेरै धेरै उहाँहरूकै कारणले गर्दा पनि मुलुकले धेरै द्वन्द्व चाहिँ नि बेहोरिसक्यो, धेरै क्षति बेहोरिसक्यो। विकास के अरे कति पछि चाहिँ नि मुलुक चाहिँ नि के अरे छ, हेर्नुहोस्, त्यो त अब उहाँहरू सबैलाई पनि थाहा छ।
ओके, हामीले यो बिचमा जस्तो यही यथास्थितिमा निर्वाचनमा जाँदा केही सन्तासहरू पनि छन् आम मतदातामा पनि भनौँ न, सर्वसाधारणमा पनि।
हजुर,
यो अवस्थामा कसरी निर्वाचनमा भाग लिने अथवा मतदान गर्न जाने, आफूलाई असुरक्षित महसुस गरेर जानुपर्ने परिस्थिति छ।
ओ
यो अवस्थामा निर्वाचन गर्न कति उचित होला?
मैले तपाईँलाई पहिले सुरुमै त्यही भने नि, समस्या कतैबाट हुन्छ, चुनौती कतैबाट हुन्छ, भय कतैबाट नागरिकमा सिर्जना हुन्छ भने त्यो दलहरूबाटै हुन्छ। मैले सुरुमै त्यही भएर मैले तपाईँलाई भने, हतियारबाट, कारागारबाट चाहिँ भागेकाबाट भन्दा पनि दलहरूकै गतिविधिबाट हुन्छ। अब अहिले सबैले चाहिँ नि सुरु गरिसके निषेधको राजनीति। एमाले गयो भने जेएनजीले रोक्ने, जेएनजी गयो भने एमाले रोक्ने, अथवा उहाँहरू जानुभयो भने अर्को दलले रोक्ने।
त्यही भइरहेछ अहिले।
यो त निषेधको राजनीतिले निकास कहिले पनि दिँदैन। हेर्नुहोस्, सबै जनताले छान्छन् नि, तपाईँहरू निषेध चाहिँ गर्ने किन, जनताले छान्छन्। मतको अधिकार राख्ने त जनता हो नि।
अनि यो परिस्थितिलाई हेर्दा त तत्काल निर्वाचनमै गइहाल्नुपर्ने परिस्थिति त छैन नि, त्यति सहज देखिएन नि त।
वातावरण चाहिँ नि बनाइदिनु पर्यो नि त उहाँहरू।
राज्यले बनाउन सक्छ?
जस्तो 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 तपाईँलाई म भनौँ, प्रधानमन्त्रीज्यू अहिलेको मन्त्रीमण्डल के भन्छ, चुनावको लागि हामी तयार छौँ, हो।
हो,
निर्वाचन आयोग के भन्छ, प्रमुख निर्वाचन आयुक्त नभए तापनि हामी निर्वाचनको लागि तयार छौँ।
तयार छौँ
सरकार सुरक्षा निकायले आफ्नो दायित्व वहन गरिरहेछ। अवरोध कहाँबाट चाहिँ हुन्छ त? निर्वाचन हुँदैन भन्ने कुरो चाहिँ नि कहाँबाट आइरहेछ ल भन्नुहोस् त? जसले निर्वाचन गर्ने हो ऊ रेडी छ, अभिव्यक्ति नै चाहिँ आइसक्यो।
दलहरूबाट,
डर हुँदैन भनेको छ कसले?
दलहरूले,
एउटा राजनीतिक दलले खास गरेर हो।
एमाले।
तर उहाँहरू पनि राजनीति, उहाँहरू पनि पार्टी दर्ता लगायत निर्वाचनको प्रक्रियामा आउनुहुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यत्रो ठुलो दल होइन। राजनीतिमा, नेपालको राजनीतिमा उहाँहरूको प्रशस्त योगदान छ, नकार्न मिल्दैन। उहाँहरू चाहिँ नि निर्वाचन भन्दा बाहिर बस्नुहुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्।
ओके, अब अन्तमा एउटा प्रसङ्ग जोडौँ, व्यवस्था विरुद्धको प्रसङ्ग।
हजुर।
अहिले यो व्यवस्था ठिक भएन भन्ने जेनजीभित्रकै प्रतिनिधिहरू पनि छन् जो यो व्यवस्थाका विरुद्धमा छन् होइन। जेनजी आन्दोलन त्यसका लागि थिएन, त्यसमा दुई मत छैन, तर त्यसको उपलब्धिलाई उल्ट्याउने प्रयासहरू पनि भइरहेका छन्। एक ढङ्गले 2047 सालतिर फर्किनुपर्छ, पछाडि फर्किनुपर्छ भन्नेहरू दुर्गा प्रसाईले त हिजोबाट आन्दोलनको घोषणा गरेको थिए, यद्यपि उहाँ नै पक्राउ पर्नुभयो र हिजो पनि छुटी पनि सक्नु भएको छ होइन। सो यसो हेर्दा साँच्चीकै व्यवस्था फेर्नुपर्ने बेला भएको हो त? फेर्नुपर्ने व्यवस्था कि त्यसका चालकहरू
व्यवस्था मात्रै सुन्नु न, तपाईँको चालक राम्रो भएन भने यात्रुको चाहिँ नि यात्रा सुखद गन्तव्यमा पुग्दैन। मुलुकमा त्यही हो। कतिचोटि व्यवस्था परिवर्तन गर्नुहुन्छ, कतिचोटि हो।
फेर्ने? 7 सालमा फेरियो, 46मा फेरियो होइन, 62 63मा फेरियो
ड्राइभर सिटमा बसेको व्यक्ति राम्रो भएन भने होइन, जतिसुकै व्यवस्था तपाईँले फेरे पनि त्यसको कुनै अर्थ चाहिँ नि हुँदैन।
होइन। कोही चालक खराब भयो भन्न थाले, कोही त्यो गाडी नै खराब भयो भन्न थाले क्या, समस्या त्यो भयो।
त होइन, एउटा के छ, तपाईँले इङ्कित गर्न खोज्नु भएको मैले बुझेँ, राजतन्त्रको राजा त्यो जनता नै हो नि होइन। हिजो पनि अब राजालाई फालेको, अब हुन त राजालाई फालेको जनताले त के भनौँ होइन, अब संसद भवनबाट टेबल ठोकेर चाहिँ नि राजालाई हटाइएको होइन। अब अहिले अब जनमतको कुरा पनि उठिरहेछ होइन, राजतन्त्रको पक्षमा पनि बाक्लो हो
हो, ठ्याक्कै अहिले म त्यही प्रसङ्ग जोड्दै थिएँ। जनमत सङ्ग्रहमा जानुपर्छ भन्ने एक पक्ष छ होइन, एक पक्ष चाहिँ आन्दोलन मार्फत व्यवस्था फाल्नुपर्छ भन्नेहरू पनि छन्।
छ हो।
अहिलेको अवस्थामा के साँच्चीकै अब मुलुक जनमत सङ्ग्रहतिर जाँदै हो?
हेर्नुहोस्, यो समय हो, हेर्नु टाइम हो, सबैभन्दा मूल्यवान होइन।
त्यो आवश्यक छ कि छैन तपाईँ भन्नुहोस् त?
अब जनताले चाहिँ चाह्यो भने त मुलुक जाला नि, जाला नि। व्यवस्थै परिवर्तन भएको देश हो यो, राजा फालेको देश हो यो, हो कि होइन? होइन, त्यसमा त कुनै चाहिँ नि के अरे असम्भव भन्ने त कुरै हुँदैन। नेपालको राजनीतिमा जे पनि सम्भव छ, जनतै हो सबै, सर्वे सर्वा जनता हो। जनताले चाह्यो भने जे पनि हुन सक्छ। भोलि राजा चाहियो भनेर जनमत पनि हुन सक्ला, त्यो माहौल तयार भयो भने होइन हुन सक्ला। वा अब बन्ने संसदमा राजतन्त्रकै पक्षधर बहुमत चाहिँ नि सांसदहरू आए भने संसदले चाहिँ ल्याउन पनि सक्छ।
जितेर आयो भने
त्यसले गर्दा यो संसद भनेको जनताको के भन्छ तपाईँको जनताको नेताहरूले प्रतिनिधित्व गर्ने सार्वभौम थलो हो होइन।
थलो हो।
यो थलोले चाह्यो भने पनि ल्याउन सक्छ र बाहिरबाट जनता चाहिँ नि सडकमा आएर परिवर्तनको चाहिँ नि शङ्खघोष गरे भने चाहिँ नि आउन सक्छ। त्यो त नेपालको राजनीतिमा यस्ता घटनाहरू समय समयमा घटिरहेकै छन्।
अनि आजको 21औँ शताब्दीमा एउटा वंशमा जन्मिएकै आधारमा ऊ जस्तोसुकै होस् होइन, ऊ पढे लेखेको होस् कि नहोस्, ऊ जस्तोसुकै होस् क्या, उसले मुलुकको नेतृत्व गर्न राष्ट्र प्रमुखको भूमिका निर्वाह गरोस् कि नगरोस्, तर जन्मिएकै आधारमा, राजाको छोरा भएर जन्मिएकै आधारमा राष्ट्र प्रमुख मान्दैन पर्ने स्वीकार्छन् होला आजको पुस्ताले?
हजुर हजुर, होइन, अब स्वीकार्ने नस्वीकार्ने अब जनता एक भए भने, मुख्यमा फेरि पनि रिपिट गर्छु, जनता एक भए भने अरू विकल्प देख्नुहुन्छ त है।
प्रश्न त्यहाँ पनि छ नि त।
त्यसले गर्दा अहिलेका झन् चाहिँ युवाहरू, चेतनशील युवाहरू है, अहिले चाहिँ डिजिटल प्लेटफर्मबाटै धेरै मुलुकमा क्रान्तिहरू भएका छन्। अहिले एक वर्षकै बिचमा हेऱ्यौँ भने 12-14वटा होइन देशमा क्रान्ति भएका छन्। त्यसले गर्दा अहिले शक्तिको स्रोत भनेको युवा हो होइन। युवाहरू नै परिवर्तनका चाहिँ संवाहक हुन् होइन। समय नै ठुलो हो, मूल्यवान हो, टाइम is precious होइन। समयले नै यी कुराहरूलाई चाहिँ नि निकासा दिँदै जान्छ। हेर्नुहोस्,
जस्तो अब शान्तिपूर्ण के अरे निकास नदिने हो भने त द्वन्द्व त रहिराख्ने भयो नि त। सधैँ उहाँहरूले राजा माग्ने सधैँ मागिराख्नु भएको छ होइन, उहाँहरू फेरि पनि छोड्ने होइन सडकमा आउन।
हो हो हजुर,
यो हेर्दा त कता न कता निष्कर्षमा पुग्नै पर्छ। शान्तिपूर्ण मार्फत जस्तो जनमत सङ्ग्रह मार्फत नै निकास दिने हो कि संवाद मार्फत निकास दिने हो कि भन्ने बहस पनि उठ्यो नि अहिले।
धेरै धेरै नेताजीहरूले हो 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 धेरै धेरै जिम्मेदार दलका नेताहरूले नै राजतन्त्रको बारेमा एडभोकेसी गर्न सुरु गर्नुभएको छ, हो कि होइन?
पुराना दलहरूमा पनि काङ्ग्रेसले बहस उठायो, अहिले थालिसक्यो अहिले काङ्ग्रेसभित्र हेर्नु त हो।
हामीले नै सुन्या हो, काङ्ग्रेसबाट त झन् होइन ठुलो दलकै जिम्मेदार नेता, हजुर पङ्क्ति नै छ, हो त हो।
त्यहाँ त एउटा पङ्क्ति नै छ नि, त्यहाँ त एउटा पङ्क्ति नै छ।
हेर्नु, त्यसले गर्दा समय हो, हेर्नुहोस् समय हो र चाहिँ नि युवाहरू त्यसका स्रोत हुन् होइन। यो समयसँग चाहिँ नि त्यो युवाहरूको स्रोत चाहिँ नि मर्ज भयो भने जे पनि हुनसक्छ
अन्तमा तपाईँलाई चाहिँ तपाईँको दृष्टिकोणमा चाहिँ कुन व्यवस्था ठिक?
होइन। मेरो दृष्टिकोणमा त मुलुकमा शान्ति सुव्यवस्था कायम होइन, कायम गर्न सक्ने होइन, अनि तपाईँको चाहिँ नि के अरे जनताको चाहिँ नि सुख र दुःखमा चाहिँ नि साक्षी बस्न सक्ने र मुलुकलाई चाहिँ नि भ्रष्टाचार मुक्त समृद्धि उन्मुख दिशामा लिएर जाने जुनसुकै दल वा चाहिँ नि राजतन्त्र चाहिँ नि ले गर्न सक्छ, त्यही नै उपयुक्त हो। अहिले त कुनै पनि ले गरेको देखिएन हेर्नुहोस्। त्यसले गर्दा म फेरि पनि अन्तमा तपाईँलाई भने टाइम भनेको महत्त्वपूर्ण हो होइन, मूल्यवान हो। यो समयले नै चाहिँ नि निकासा दिँदै जान्छ हेर्नुहोस्।
भनेको सबै जनताले समान शिक्षा पाउनु पर्यो, सबैले समान उपचार पाउनु पर्यो होइन, सबैको समान हक हुनु पर्यो।
एकदम हो, हो एकदम हो,
यति भएपछि तन्त्र के हो नो म्याटर भन्ने भयो।
कसैलाई सरोकारै हुँदैन। तन्त्र कुन तन्त्र चाहिँ नि उचित कुन चाहिँ नि अनुचित भन्ने जनताले चाहिँ नि त्योताप्रति चासो राख्दैन।
तन्त्र
जनतालाई त अहिले हातमुख जोड्ने समस्या छ, आफ्ना बालबच्चालाई चाहिँ नि फिस तिर्न गाह्रो छ र मेडिकल त कुरै नगर्नुहोस्। मेडिकल तपाईँ चाहिँ नि सरकारीमा जानुभयो भने स्वास्थ्य अवस्था चाहिँ नि के होला डर छ, प्राइभेटमा जानुभयो भने घरद्वारै चाहिँ नि बेच्नुपर्ने अवस्था छ।
हो, आवश्यकताका आधारमा भन्दा पनि आय स्रोतका आधारमा हामीले उपचार पाउने भयौँ नेपालमा, होइन त?
त्यही एकदम एकदम सबै त्यही छ।
शिक्षा पनि त्यस्तै भयो।
त्यसले गर्दा यी सम्पूर्ण कुराहरूलाई सम्बोधन गर्ने त्यस्तो विलक्षण क्षमता भएको चाहिँ नि सरकारको चाहिँ नि आवश्यकता छ।
ओके, महत्त्वपूर्ण विषयमा संवाद गर्न पाइयो, समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।